हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीलाई छुटाउन पहल जारी, अवस्था अझै अज्ञात। प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेको ठानिएका नेपाली विद्यार्थी विपिन जोशीलाई छुटाउन सबै खाले प्रयास जारी रहेको तर उनको पछिल्लो अवस्थाबारे थाहा पाउन नसकिएको अधिकारीहरूले बताएका छन्। इजरायलमा गत असोज 20 गते प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणका बेला जोशीलाई उक्त समूहले बन्धक बनाएर लगेको बताइएको छ। हमासको आक्रमणमा परेर दक्षिण इजरायलको गाजासँग सीमा जोडिएको कृषि फार्ममा कार्यरत 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए। मृतकको शव पहिचान गरेर नेपाल ल्याइसकिएको अधिकारीहरूले जानकारी दिएका छन्। नेपालका परराष्ट्र मन्त्री एनपी साउदले जोशीको परिवारलाई सरकारले उनलाई सकुशल फिर्ता ल्याउन सबै खाले उपाय अपनाइसकेको बताएका छन्। उनले शनिबार विपिनका परिवारलाई इजरायल सरकारका अनुसार जोशी बन्धक अवस्थामा जीवित रहेको जानकारी पनि दिएका थिए। विपिन बन्धक अवस्थामा रहेको आधार। इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले जोशीको मोबाइल गाजा क्षेत्रमा ट्रेस भएको जानकारी आएपछि उनी बन्धक अवस्थामा रहेको आधार प्राप्त भएको बताइन्। उनले भने, सुरुमा हामीले नेपालबाट विपिन जोशीको परिवारका सदस्यहरूको डिएनए मगाएर पहिचान नभएका र उक्त हमलामा परेका शवहरूसँग त्यसलाई जुदाएर हेऱ्यौँ। कुनै पनि नचिनिएका शवहरूसँग उसको डिएनए मिलेन। त्यसपछि केही दिनमा हमासले बन्धक बनाएकाहरूलाई छुटाउनको निम्ति पहल गरिरहेका निकायहरूले हामीलाई उनको मोबाइल गाजा क्षेत्रमा ट्रेस भएको जानकारी गराए। त्यसका आधारमा उनी बन्धक भएको ठानिएको छ। हमासले उक्त हमलापछि इजरायलसहित अन्य देशका नागरिकहरूलाई पनि बन्धक बनाएको थियो। त्यसमध्ये केही देशका नागरिकहरूलाई उसले मुक्त गरे पनि अझै 230 भन्दा बढी बन्धकहरू गाजामै रहेको बताइएको छ। ती बन्धक मध्येमा विपिन जोशी पनि रहेको ठानिएको अधिकारीहरू बताउँछन्। जोशीको मुक्तिका लागि कस्ता कस्ता पहल भएका छन् त? परराष्ट्र मन्त्री साउदले शनिबार कञ्चनपुरको शुक्लाफाट नगरपालिकाको नवनिर्मित कार्यालय भवन उद्घाटनका क्रममा जोशीलाई मुक्त गराउन अमेरिकाका परराष्ट्र मन्त्रीदेखि कतारका विदेश मन्त्रीसँग समेत आफूले कुराकानी गरेको बताएको सरकारी समाचार संस्था राससले जनाएको छ। उनले भने, जोशीको गम्भीर चिन्ता गरिरहेको बेला गाजाको क्षेत्रमा बन्धक रहेको भन्ने आएको छ। सुरक्षामा गम्भीर रूपमा ध्यान दिँदै सकुशल छुटाउन अमेरिकी परराष्ट्र मन्त्रीसित पनि आग्रह गरिएको छ। उनले अन्तर्राष्ट्रिय रेड क्रससित कुराकानी गरेको र उनीहरूलाई पनि आवश्यक पहलका लागि आग्रह गरिएको समेत बताएका छन्। बन्धक रहेका जोशीलाई छुटाउन आज बिहान मात्रै कतारका राजदूतसित छलफल भएको छ, शनिबार उनले भने। उनले सोही स्थानमा विपिनका मातापिता र दाजुभाइलाई पनि भेटेर पनि आवश्यक पहल भइरहेको जानकारी गराएका थिए। इजरायल स्थित नेपाली राजदूत रिजालले पनि जोशीका मुक्तिका लागि आवश्यक सबै पहल गरिएको बताएका छन्। उनले भनिन्, मैले यहाँका राष्ट्रपतिज्यूसँग पनि समय मागेर केही अघि भेटघाट गरेर विपिनको उद्धारका लागि पहल गरिदिन आग्रह गरे। उहाँले अन्य देशका सँगै विपिनको पनि उद्धारका लागि सबै खाले पहल गर्ने आश्वासन दिनुभयो। यद्यपि हालसम्म विपिनको पछिल्लो अवस्थाबारे थाहा पाउन नसकिएको उनले बताएका छन्। हामीले सरकारी निकायहरूबाहेक मानवीय सहायता गर्ने एजेन्सीहरू र अन्य नागरिक समाजका बन्धक छुटाउने पहलमा सक्रिय व्यक्तिहरूलाई पनि उनको मुक्तिका लागि पहल गर्न आग्रह गरेका छौँ, उनले भनेका छन्। कतारले के भन्यो? जोशीलाई छुटाउने पहल गरिदिने नेपालले कतार सरकारलाई पनि औपचारिक पत्र नै लेखेर आग्रह गरेको थियो। कतार स्थित नेपाली राजदूत नरेश विक्रम ढकालले 2 साता अघि कतारी विदेश मन्त्रालयलाई उनको मुक्तिका लागि पहल गरिदिन आग्रह गरेको बताएका थिए। त्यसबेला उनले भनेका थिए, हामीले उनको परिवारसँग आवश्यक कागजात समेत मागेर यहाँको विदेश मन्त्रालयलाई उनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छौँ। उहाँहरूलाई हामीसँग प्राप्त भएको विवरण र सूचना पनि उपलब्ध गराएका छौँ। ढकालका अनुसार 3 साता कतारको विदेश मन्त्रालयलाई त्यस्तो आग्रह गरिएको थियो। कतार सरकारले पनि नेपाली नागरिकको मुक्तिका लागि आवश्यक पहल गर्ने आश्वासन दिएको ढकालले बताएका छन्। हमाससँग कुराकानी गरेर कतारले केही पश्चिमी देशका नागरिकहरूलाई मुक्त गराएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै पहल नेपाली नागरिकको लागि पनि कतारले गरिदियोस् भनेर आग्रह गरिएको दूतावासका अधिकारीहरूको भनाइरहेको छ। शनिबार बीबीसीसँग कुरा गर्दै ढकालले भने, उहाँहरूले लिखित रूपमा नै जानकारी गराउनु त भएको छैन, तर कतारको विदेश मन्त्रालयका अधिकारीहरूले हामीहरूलाई मौखिक रूपमा विपिनको जीवन रक्षाका लागि पहल गरेको र बन्धक अवस्थामा भए सुरक्षित राख्न पहल गरिएको जानकारी समेत दिनुभएको छ। हमासका नेताहरूसँग कतारले निरन्तर संवाद गरिरहेकाले जोशीलाई सुरक्षित राख्न र मुक्त गर्ने काममा चाँडै सफलता पाउन सकिने आशा आफूले राखेको ढकालको भनाइ समेत रहेको छ। इजरायल कसरी पुगे विपिन? नेपाली विद्यार्थीहरूलाई सिक्दै अध्ययन पनि गर्न दिने र नेपाल र इजरायल बीच भएको एउटा सम्झौता अन्तर्गतको कार्यक्रममा विपिन इजरायल पुगेका थिए। विपिनसहित सुदूरपश्चिम विश्वविद्यालयमा कृषि विज्ञान अध्ययनरत विद्यार्थीहरू इजरायल र नेपाल सरकार बीचको सम्झौता अनुसार विद्यार्थीलाई पठाइने लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गाजाको सीमा नजिकै कार्यरत थिए। त्यहाँ एउटा कृषि फार्ममा कार्यरत 17 नेपाली विद्यार्थीमध्ये 10 जना हमासको आक्रमणमा मारिएका थिए भने 4 जना घाइते र जोशी बेपत्ता भएका थिए। अन्य 2 जना भने सकुशल रहेका थिए। जोशीसँग एउटै फार्ममा कार्यरत रहेका र उद्धार गरेर नेपाल फर्काइएका विद्यार्थीहरूले उनले हमासले प्रहार गरेको ग्रेनेड फालेर आफूहरूलाई बचाएको बताएका थिए। तर पछि उनलाई हमास लडाकुले लगेका ती विद्यार्थीहरूले सञ्चार माध्यमलाई बताएका थिए। इजरायलमा नेपालीको सङ्ख्या। नेपालको परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार अहिले इजरायलमा 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत छन्। त्यस्तै 265 जना विद्यार्थीहरू लर्न एन्ड अर्न योजना अन्तर्गत काम गर्दै सिक्नको लागि कृषि क्षेत्रमा गएका थिए। त्यसमध्ये 253 जनालाई स्वदेश फर्काइएको छ भने 10 जनाको निधन भएको छ। त्यस्तै घाइते भएका 2 जना हाल इजरायलमै उपचाररत रहेको तेल अभिभ स्थित नेपाली दूतावासले जनाएको छ। यद्यपि इजरायलमा रहेका नेपालीहरू केही मात्रामा सरकारी विवरणमा नसमेटिएका र गैरकानुनी रूपमा इजरायलमा कार्यरत नेपालीहरू पनि रहेको बताउँछन्। हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीलाई छुटाउन पहल जारी, अवस्था अझै अज्ञात। यो सँगै हामी अरू विषय पनि प्रस्तुत गर्नेछौँ। विपिन बन्धक अवस्थामा रहेको आधार, जोशीका मुक्तिका लागि कस्ता कस्ता पहल भएका थिए त र भएका छन्, यस विषयमा कतारले के भनिरहेको छ त? इजरायलमा कसरी पुगे विपिन जोशी? इजरायलमा कति नेपाली कार्यरत छन्? इजरायलमा नेपालीको सङ्ख्या कति रहेको छ? यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ खबर बुलेटिन टिभीको यो भागमा।